एकचोटिको रिजेक्ट जीवनको सधैँभरिको लागि रिजेक्ट हुन्छ भनेर म तपाईँलाई उत्साह गराउन चाहन्छु प्रिय। हामीले बाइबलमा हेऱ्यो भने चाहिँ दाउदलाई उसको दाजुभाइदेखि लिएर राजालेदेखि लिएर सबैले उसलाई रिजेक्ट गरिदिएको थिए। ए, तिमी यस्तो सानो ठिटो भएर ऊ त कत्रो वर्षौँबाट युद्ध गरेर आएको मान्छे, तिमी चाहिँ सक्दैनौ, हुँदैन भन्यो। तर त्यो सबै रिजेक्सनको बाटो भएर जाँदै गर्दा ऊ भित्रको विश्वासले उसलाई चाहिँ यो कुरामा हेल्प गर्यो कि नै, म सक्छु, म भित्र परमेश्वर हुनुहुन्छ। एकचोटिको रिजेक्सन मेरो लागि सधैँको रिजेक्सन होइन। म तपाईँलाई यो कुरो भन्छु, तपाईँसँग हुने व्यक्तिले, तपाईँको आगे आगे हुने व्यक्तिले तपाईँलाई रिजेक्ट गर्ला, तर तपाईँलाई सदा सहायता गर्नुहुने परमेश्वरले तपाईँलाई रिजेक्ट गर्नुहुन्न। त्यही कारणले गर्दा अगाडि बढ्नुहोस्। दाउद ढलेको थियो, गिरेको थियो, त्यो अवस्थामा पनि परमेश्वरले रिजेक्ट गर्नु भएन र उसलाई उठाउनु भयो। तपाईँको यो समय हो, तपाईँ अहिले खडा भएर काम गर्न थाल्नुहोस्, खडा भएर तपाईँ अगाडि बढ्न थाल्नुहोस्। योसेफ, जसले दाजुभाइले सबै टाइगरले चाहिँ धुलाइदिएको थियो, विभिन्न किसिमको समस्याहरू फेस गर्दै गर्थ्यो, रिजेक्ट, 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 ठाउँ ठाउँमा रिजेक्सन मिलेको थियो। तर उसँग हुने परमेश्वरले उसलाई कहिले पनि रिजेक्ट गर्नु भएन। उसलाई सधैँ उठाउँदै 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 बढाउँदै बढाउँदै लानुभयो। त्यही कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु प्रिय, लाइफमा कहिले पनि अरूको रिजेक्सनले रिजेक्ट नहुनुहोस् जीवनमा। परमेश्वर तपाईँको सहायता हुनुहुन्छ। उठ्नुहोस्, खडा हुनुहोस् र गर्नुहोस्, अगाडि बढ्नुहोस्, काम गर्न थाल्नुहोस्, पछि नमुड्नुहोस्, अरूले के भन्छ नहेर्नुहोस्, परमेश्वरले के भन्नुहोस् त्यो कुरामा ध्यान दिनुहोस्।